नमस्कार साथीहरू, स्वागत छ कोड एन्ड कम्प्युटर नेपालद्वारा हाम्रो आजको भिडियो ट्युटोरियलमा। म तपाईको साथी मिनबहादुर विक र आजको हामी सिक्न गइरहेका छौँ माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याबका महत्त्वपूर्ण टुलहरू र तिनीहरूको प्रयोग। यदि तपाईँ वर्डको प्रयोग गर्न सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै उपयोगी हुनेछ। भिडियो हेरेर तपाईको आफैले कम्प्युटरमा प्र्याक्टिस गर्न सक्ने बनाउनेछु, त्यसैले अन्त्यसम्म हेर्न नबिर्सनुहोला। सुरु गरौँ आजको ट्युटोरियल। सबैभन्दा पहिला इन्सर्ट ट्याबभित्रको पेजेस ग्रुपलाई हेरौँ। कभर पेज, यसले तपाईको डकुमेन्टको सुरुमा सुन्दर कभर पेज हाल्न सहयोग गर्छ। यसमा वर्डले केही प्रिडिफाइन्ड डिजाइन दिएको हुन्छ। कुनै एउटा क्लिक गरेर तपाई सजिलै कभर पेज हाल्न सक्नुहुन्छ। ब्ल्याङ्क पेज, यो विकल्पले तपाईको कर्सर जहाँ छ त्यसपछि एक खाली पेज इन्सर्ट गर्छ। पेज ब्रेक, यसले नयाँ पेज सुरु गर्न प्रयोग गरिन्छ। कर्सरको स्थानबाटै नयाँ पेजमा लेख्न सुरु गर्न चाहनुहुन्छ भने पेज ब्रेक प्रयोग गर्नुहोस्। टेबल ग्रुप, टेबल, तपाई सजिलै टेबल इन्सर्ट गर्न सक्नुहुन्छ। ट्र्याक गरेर वा इन्सर्ट टेबल क्लिक गरेर टेबलको साइज सेट गर्न सकिन्छ। इलस्ट्रेसन ग्रुप, पिक्चर, तपाईको कम्प्युटरबाट फोटो तस्बिर वर्डमा राख्न प्रयोग गरिन्छ। अनलाइन पिक्चर, अनलाइन पिक्चरबाट इन्टरनेटबाट सिधै चित्र खोजेर इन्सर्ट गर्न सक्नुहुन्छ। सेप्स, विभिन्न आकृति जस्तै सर्कल, रेक्टेङ्गल अरू इन्सर्ट गर्न पनि सक्नुहुन्छ। Smart art, professional graphic elements जस्तै प्रोसेस, डायग्राम, हेरेसली राख्न सकिन्छ। चार्ट, बार, लाइन, पी जस्ता चार्टहरू रिपोर्ट वा डाटालाई राम्रोसँग देखाउन प्रयोग गरिन्छ। स्क्रिनसट, तपाईले अरू खुल्ला विन्डोको स्क्रिनसट वर्डमा राख्न सक्नुहुन्छ। अर्को साथीहरू app group, app for office, वर्डमा केही एक्स्ट्रा टुल्स एड गर्न सकिन्छ अफिस स्टोरबाट। मेडिया ग्रुप, अनलाइन भिडियो, इन्टरनेटबाट युट्युब वा अन्य साइटबाट सिधै भिडियो एम्बेड गर्न सक्नुहुन्छ। लिङ्क्स ग्रुप, हाइपरलिङ्क, तपाईले टेक्स्ट वा चित्रमा लिङ्क राख्न सक्नुहुन्छ जुन क्लिक गर्दा वेब पेज खुल्छ। बुकमार्क, तपाईको डकुमेन्टको कुनै भागमा छिटो जान बुकमार्क बनाउन सकिन्छ। हेडर एन्ड फुटर ग्रुप, सुरुमा हेरौँ हेडर, प्रत्येक पेजको माथिल्लो भागमा लेख जस्तै शीर्षक, मिति राख्न सकिन्छ। फुटर, पेजको तल्लो भागमा टेक्स्ट, पेज नम्बर राख्न प्रयोग हुन्छ। पेज नम्बर, पेजमा नम्बर हाल्नका लागि प्रयोग गरिन्छ, विभिन्न ठाउँमा राख्न सकिन्छ। अर्को टेक्स्ट ग्रुप, टेक्स्ट बुक स्वतन्त्र रूपमा टेक्स्ट लेख्नका लागि प्रयोग गरिन्छ। क्विक पार्ट, बारम्बार प्रयोग हुने टेक्स्ट वा फाइल्स जस्तै अदर्स नेम आदि इन्सर्ट गर्न प्रयोग हुन्छ। वर्ड आर्ट, सुन्दर ढङ्गले डिजाइन गरिएका टेक्स्टहरू राख्न सकिन्छ। ड्रप क्याप, अनुच्छेदको पहिलो अक्षर ठूलो बनाएर सुरु गर्न सकिन्छ। सिग्नेचर लाइन, कागजातमा सिग्नेचर राख्न प्रयोग हुन्छ। डेट एन्ड टाइम, मिति र समय राख्न प्रयोग हुन्छ।
अब्जेक्ट अन्य फाइलहरू एम्बेड गर्न सकिन्छ, जस्तै एक्सेल सिट, PDF आदि। सिम्बल्स ग्रुप। सिम्बल्स ग्रुपमा इक्वेसन, गणितीय फर्मुला लेख्न प्रयोग हुन्छ। सिम्बल विशेष क्यारेक्टर जस्तै एट the rate, hash र अन्य यी इन्सर्ट गर्न सकिन्छ। साथीहरू, अब तपाईहरूलाई माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याब भित्र के के गर्न सकिन्छ भन्ने राम्ररी बुझ। साथीहरू, अब तपाईले माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याब भित्र के के गर्न सकिन्छ भन्ने राम्ररी बुझ्नुभयो होला। अब तपाईँ आफैले वर्ड खोलेर सबै टुल्सको अभ्यास गर्नुहोस्। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कोड एन्ड कम्प्युटर नेपाल च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। आगामी दिनमा यस्तै नयाँ भिडियो हेरेर फेरि सिक्नको लागि म आउनेछु अन्य भिडियोहरू लिएर। नमस्ते।